ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीस्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। पाँच अध्याय लामो छ बा? पाँच अध्याय आज। अथ पञ्चमाेऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तहाँ उपरान्त दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतादि सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। अगस्त्य मुनि सतीदेवीलाई महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब के सुन्नको इच्छा छ भन्न भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सबै मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, मुनिवर, अब अनि अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भए, पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न थाल्यो। त्यो दैत्य माघ पुसको टिप्पा लिने जाडोभरि हिमालयमा गई बस्दथ्यो। जेठे वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथ्यो। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए हो। ती दैत्यका जिउमा केवल छाला हाड मात्र बाँकी थिए। फेरि ठुला सुखदेखि पनि ठगिए तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर तिमीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन म सुन्दर तीनवटा पुर बनाउँछु, त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वन्दना वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधत्व वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर म माग्दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्, मृत्युको हकलाई तिमीले बनाएर मृत्युको हकलाई तिमीले बनाएका पुर तिनवटा एकै ठाउँमा रहनेछन्। जब 10,000 वर्ष पुरा होला तब तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिएला। त्यस आधा निमेषभर मात्र एक बाणीले तीन पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको यस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त तीन पुर र ती तीन पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तीन पुरमा पहिला र पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनाए। तीन पुर टाटा जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ बिरङ्गका आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि अग्ला अग्ला आँगनहरू पनि कुदिएका राम्रा सलक्क परेका ढुङ्गा छापिएका ठाउँ ठाउँमा सुवर्णले मणेका सुन्दर पुरद्वारा पनि द्वारहरू पनि तयार गरिएका मोतीपन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका हिरा मोती मुगाहरू जडेका शिर शिर हावा चल्नाले फरफराएका पात पताकाहरूले झकिझकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाएका तीन विमान पुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेको हजारौँ बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाई पनि हजारौँ थरीका कमलका फुलले भरी भराउ गरायो। यसरी त्रिपुरका दैत्यहरूको घर जकिजकाउ भएका तयार भएर फेरि थरी थरीका मयूर आदि सुन्दर पक्षीगणले सुशोभित भएको, जसमा पुरुषहरूका नखक्षतले जसको गोल तनमा खुर्पे चाँदको जस्तो घाउका डुब लगाएका बारुणीले आँखा लोलाइरहेका लाजमानी मुसुका हाँस्दा फुल वर्षाउने यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन थाले। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफै लियो। अनि त्यो त्रिपुर दैत्य राजाका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यपति पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग भृत्य वर्गले सहित भए स्त्रीहरूका साथ रहँदा अनेक तरहका सुख पाउन लाग्यो। त्यो तिनै लोक आनन्द लुटेर खुब गम गर्दै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लागे। यस्ता तरहले देवताहरूलाई खुब दिँदा दिँदा धेरै काल बित्यो र तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गए। ती दैत्यहरूले सम्पूर्ण उपद्रव विस्तार गरे। तर ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्य बडा बलवान छन्। तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु दैत्यहरूलाई नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य चन्द्र वायु अग्नि आदि सबै ब्रह्माजीलाई साथ लिई कैलाश गएर श्री महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न थाले। हे त्रिलोकेश, हे पिनाकधारिणी, हे चन्द्रमौली, हे अमित पराक्रमिन, तपाईँलाई कोटी कोटी नमस्कार छ। अति तीखो धार भएको बन्चरो लिने त्रिशूलधारी नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासिनी, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। योगीहरूले ध्यान गरिएका सधैँ धर्ममा रहेका दिशा नै वस्त्र भएका भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर तपाईँलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्र अग्नि इन्द्र ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मसानमा बस्ने सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत रूप पर्वतपुत्री पार्वतीका भर्ता कुमारका पिता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भ, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा मागौँ, वर माग, मबाट नपाइने भन्ने केही पनि छैन, सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू आज्ञा गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका आदि दैत्यगणहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बलजफत गरी लुटे, सबै बगैँचाका उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लतालिङ्गा भत्ताभुङ्गा हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन, करुणामय अब कसो गर्ने? यसरी महादेव देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले 11 अंश धारण गरी रुद्र तेजोमय रूप दानवहरूलाई नष्ट गर्नुहोस्। यति शिवजीले भनेको पछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हजुरका तेजका सहस्रांश एक अंश पनि धारण गर्न सक्दैन।
माहेश्वर धारण गर्न त के कुरा, हेर्ने पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी उप प्रसन्न हुनुहोस्। हामीले के गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफ्नै त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर यस्तो दुर्भेद्य छ भने तपाईँहरूका निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा राखेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस उसले हिमालय पर्वत जस्तो बलियो रथ तयारी गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भए। हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र सूर्य भए, बायाँतर्फ चक्र चन्द्रमा भए, दायाँ बायाँ चक्रमा द्वादश सूर्य भूषण बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराए। छ ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यस रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दर पर्वत बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वतका पाङ्ग्रा चुगुल गराइए। अयन दिशा भए समस्त रथको वेग भए चार समुद्र रथ चार कुण्डली भएर गङ्गादि सबै तीर्थहरू गङ्गादि गहना कपडाले ठाटिएर त्रिरूप भएर हातमा समाएर त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा ब्रह्मरूप ओमकारको कोर्रा बनाए, विन्ध्य पर्वत छत्र बनाए, छत्रा बनाए, चित्रकूट चल उसका पार्श्व धनु बनाए, सुमेरु पर्वतको धनु बनाए, शेषनाग धनुको ताँदो सरस्वतीदेखि घण्टा भएन, साक्षात् नारायण भए, विष्णु अग्निबाणको टुप्पो भए, चार वेद रथका घोडा भए, तारागणहरू घोडाका गहना भए। त्यो धनुबाणले सहित भएको रथ तयार भएर भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै चढ्नुभयो। त्यहाँपछि शिवनन्दी शङ्कुकर्ण चन्नेश्वर गणेश्वर योगाक्षी सबै पार्श्व त्रिशूलपट्टि साथ लिएका थरी थरीका अस्त्र शस्त्र चलाउन जानेका थरी थरीका शक्ति फेरि मृदङ्ग बजाउँदै महादेवको उप चित्र विचित्रका पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवतालाई त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नु पर्यो र देवताहरूले जे तेज त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनि श्रेष्ठ, त्यसै बेला नारदजीलाई दैत्यहरू कहाँ गई भने महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भए तिमीहरूलाई मार्न आउनु भयो, आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्नो साथी तारकाक्ष विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनाए। तब दैत्यगण सब श्रेष्ठ तारकले भने, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ, यो त्रिपुर भेद गर्न कसको सामर्थ्य छ र? देवता यक्ष गन्धर्व किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ। फेरि सामदाम दण्डभेद आदि हामीसँग नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हाम्रा पुर्खा हिरण्याक्ष हिरण्यकश्यप जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्दछ, हे दैत्य हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यो शत्रुको जोड छ भने मात्र लड्नुपर्छ, आफूभन्दा बलियो छ या निर्दोष छ भने त्यससँग सामदाम गर्नुपर्दछ। जो सबै जगतको मालिक प्रभु छन् उनै महादेव देवता हामीहरूका पनि स्रष्टा हुनु, उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरण पराउन प्रणाम गरौँ, यही विचार छ। यदि अब हामीले ठुला बनी महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनको दृष्टि पर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना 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 भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा जगतको सृष्टि स्थिति संहार गर्न समर्थ छ, जो मुक्तिदाता हुनु उस्ता महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रा विधि तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यस उसले म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुदकुदाएको छ र युद्ध गर्न भनी तम्सिएका छौ र। यस्तो मयले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चालाकी बुझेर भने, हे महाराज, अब तिम्रो तपस्याको प्रभाव सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त त्यसै छ, भने पनि लडाईँ अघि नसरी नपुग्छ झैँ तिनै शिवबाट मोक्ष त पाउला। यदि महादेवका हातबाट मर्यो भने उनका प्रमथ गणाधिपति हुनेछौ। शरण पर्यो भने देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्तो दैत्यको राजा भएर पनि कातर्थ गर्दछौ। कातर्थदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड केही गरी जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मय यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र बिरेर तयार भए। तारकाक्ष, बाणासुर, विद्युन्माली सबै दैत्यहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले हेर्दा पनि डरलाग्दा देखिए। औँलाले देखाउँदै ऊ रथ आयो, लौ हेर ऊ रथमा ध्वजा देखियो। यसरी आफू आफू भन्न थाले। डरभर केही नमानी लाल लाल मुख गरी थरी थरीका अस्त्र अस्त्रले लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा होमिन पुग्दछ त्यस्तै काल प्रेरित त्रिपुरवासी दैत्य शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागेर पश्चिम सागरको शिरोभागमा रहेको रङ्ग बिरङ्ग पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चन्नेश्वर झलमलाउँदो बन्चरो हातमा लिएर मुख बाई प्रमथादि गण अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र त्रिशूल गदापट्टि लिएर युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिएर निस्केर गणहरूका साह्रै क्रुद्ध भई रिसले युद्ध गर्न थाले। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भए। ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि फुङ्कार गर्दा रिङ्गी भृङ्गी रिटी त्यहाँबाट भागे। त्यसपछि दैत्यराजले तिनीहरूलाई जितेको थियो। तब गणनायक गणेशको मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभाको श्री उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुटेको त्यो शिर तलाउबाट छुटिएर हात्तीको दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना थरले गणेशजीको गान गरे। तब नेमी बल दुवै दैत्य रिसले चुर भएर आए। गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बगैँचामा रोकी तिनका ध्वज रथ सारथी घोडा सबै काटी तिनलाई रथिन गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आए। ती चन्नेश्वर गणनायक मर्ममा हजारौँ बाण हानी घाउ गराउन लाग्यो। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरासुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बार बार लस्कर लस्कर नित्य नाना तरहका बाण वज्र त्रिशूल र बन्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंह मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिण छैनन्। यस्ता रीतले नाश हुन लागे। रगतको नदी बगे झैँ, हावाले छिन्न भिन्न भएका मेघ झैँ र वज्र तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा गिर्न लागे। जब नेमी बल नामक दैत्यलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नाउँको दैत्यले पूर्वदेखि निस्की गणनायकमाथि झम्ट्यो र तरतरै बाण वर्षा गरे। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला भन्ने जस्तो भयो तब झन्झन त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा गर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्कीले खाए, शङ्कुकर्णको मुड्की खाएपछि त्यो मुर्छा परी भूमिमा गिर्यो र हात हतियार छाडी त्यो दैत्य चोट खप्न नसकी मृत्यु प्राप्त गर्यो। त्यसरी त्यसलाई त्यसलाई गिरेको देखि दानवहरूलाई उठाई मयका दरबारमा लिएर आए। सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेको दैत्यहरूलाई सम्झाइ बुझाई मयले भन्यो, घरमा अमृतको कुण्डा छ, त्यसमा दैत्यहरूलाई चोभी बचाऊ। ती दैत्यहरूले अवश्य पनि प्रसन्न भएर अमृतमा चोभी तारकासुरलाई जियाई मरेको अरू दैत्यहरूलाई पनि बचाइदिए भने खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरको अमृत छ उन्जेल मरेको दैत्यलाई बार बार जियाउनेछ। यसो उसले बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुहोस्। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोसी लिनुभयो। त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रुनाश होलान्। अब त्रिपुर आधा निमेषभर जोडिएर फेरि अलग अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुरलाई जोडी अलग भइसकेपछि फेरि बाण प्रहार गरे पनि केही हुनेछ। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्रिपुरासुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषमा त्यो त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो। उहाँ त्यसपछि नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्रिपुरका घरहरू चारैतिर डढे। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याएको आवाज सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हर्याउनु भयो, हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गएर नन्दीजी मयको घर पुगेर उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि अवश्य पनि सुवर्णमय शिवलिङ्गले उति नै खेरे पाताल प्रस्थान गर्यो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका वेदी र घर सबै भस्म भए। बाँकी रहेका दैत्यहरू खाली रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मदनले लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दगुर्न लागेको देखिन थाले। यस्तै पर्वतमा रहेका किन्नर व्याकुल हुन्छन्, त्यस्तै जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्नो पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे, कोही रहेका दैत्यहरू आफ्ना आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि पलायमान भए। शिवभक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन लागे। जो त्रिगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई थरी थरी जलजन्तुले लोच्न लागे। आफ्ना पतिलाई जलमा डुब्न लागेको देखेर आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका देखिन लागे। रतिका अन्त्यमा थकित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भएर मरे। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुर सागरमा डुबाए। फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। त्यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गर्दै स्तुति गर्न लागे। हे भगवान, जो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैनन्। आफ्नो हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो, सबैतिर सधैँ थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ मैले पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिनीहरू खुसी भएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि गणहरूबाट पुजिँदै पुजिँदै नन्दी भृङ्गी भूत प्रेत प्रमथ गणले सहित महादेव पनि कैलाश पाल्नुभयो। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भएर अत्यन्त देवता भई स्वर्गलोकमा रहला।
इति श्रीस्कन्द पुराणे
इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमाेऽध्याय। कति लामो अध्याय रहेछ।
त्रिपुर दहन त लामै त हो।
लामो त
त्रिपुर दहन जहिले लामो।
ल हे घामले
घाम कति लागेको छ।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।
प्रसाद खै चढाएको? प्रसाद चढाउनु पऱ्यो, फुल बाँध्नु पऱ्यो। अलिकति थोरै खस्छ। प्रसाद त्यहाँ एउटा राखौँ, यहाँ भगवान्लाई एउटा।
कस्तो घाम लागेको हात सबै पोलो।
पोलो।
जय श्री कृष्ण हरे।
दुईटा।